हेलो नमस्कार अन्यगासयो, स्वागत छ तपाईहरुलाई र फेरि यो भिडियो लिएर आइसकेको छु। र आज चाहिँ हामी शनिबारको दिन बिदाको दिन र बेलुका शुक्रबार नाइट ड्युटी गरेर आइसके पछाडि आज हाम्रो पालो र हामी चाहिँ सब्जीहरू किन्नको लागि मार्केटमा आइसकेका छौँ। र प्याजको मूल्य 4750, राम राम राम, धेरै महँगो, नेपालको लगभग 500 रुपियाँको केजी पर्न आउँदछ। र त्यही पनि के गर्नु, खाना खानै पर्यो। बिदाको दिनमा हामी चाहिँ नेपाली खाना बनाएर खाने गर्दछौँ। अन्य दिनमा त कम्पनीले खानाहरू दिने गर्दछ, छुट्टीको दिन पनि दिने गर्दछ, तर पनि हामी चाहिँ आफैले बनाएर खानको लागि चाहिँ मिठो हुन्छ भनेर सामानहरू लिनको लागि आएका छौँ। र अहिले सामानहरू सबै लिइसके पछाडि अब चाहिँ हामी फर्किने तयारी गर्दछौँ र फर्किरहेका छौँ। र अब चाहिँ हामी रुममा पुगेर तपाईँहरूलाई देखाउनेछु। र यो बाटोमा जाँदा जाँदै यहाँ चाहिँ एउटा राम्रो दृश्य सधैँ जस्तो देख्ने गर्दछु। बिहान उनीहरू चाहिँ खेल्नको लागि बाहिर निस्किने गर्दछन् भने बेलुका चाहिँ आफ्नो वासस्थानतर्फ जाने गर्दछन्। अचम्मको दृश्य, एकजनाले सम्पूर्ण चरालाई लिड गरेर लाने गर्दछ समूह बनाएर। र अहिले चाहिँ हामी आफ्नो खाना बनाउने रेस्टुरेन्टमा हामी आइसकेका छौँ, कम्पनीले प्रोभाइड गरेको। अन्य दिनमा यहाँ खाना कम्पनीले नै प्रोभाइड गर्दछ, तर छुट्टीको दिनमा चाहिँ हामी आफै बनाएर खाने गर्दछौँ। त्यसैले गर्दा अहिले चाहिँ सामानहरू लिएर हामी आइसक्यौँ खाना बनाउनुको लागि। र शनिबार बिहानको ड्युटी गर्ने साथीहरू चाहिँ अहिलेसम्म आउनुभएको छैन र हामी नाइट गरेर आएको साथीहरू चाहिँ अब हामी खानाको लागि तयारी गर्नेछौँ र त्यति दिनसम्म उहाँ पनि आइसक्नुहुनेछ। र अहिले चाहिँ हामीले ल्याएको सामानहरू देख्न सक्नुहुन्छ। र हामीले चाहिँ चटपटेको लागि काँक्रा, गाजर, मुलाहरू र खोर्सानी र अहिले चाहिँ गाजर पनि देख्न सक्नुहुन्छ। यो चाहिँ वाइवाई हामीले चटपटेको लागि लिएर आएको छौँ र धनियाँ भइहाल्यो। र यसपछि प्याज लोकल, त्यसपछि अदुवा, लसुन, यो चाहिँ पेस्टको लागि, मासुको लागि। र अहिले चाहिँ मटर र कागती, अब कागती त चाहिनै हाल्यो। र अब चाहिँ हामी काटकुट पार्नेछौँ। त्यस पछाडि यहाँ मासु काट्ने कार्यक्रम भइरहेको छ र म चाहिँ दाल फ्राई गरिरहेको छु। र दाल फ्राईको लागि यहाँ प्याज लसुनहरू सम्पूर्ण हालिसके पछाडि अब चाहिँ दाल फ्राई हुनेछ। र अहिले चाहिँ हामी यहाँ मासुको लागि चाहिँ सरले रेडी गर्दै हुनुहुन्छ र यहाँ हाम्रो दाजुले चाहिँ चट्ट गाजरलाई मिलाएर तास्दै हुनुहुन्छ। म चाहिँ काट्ने काम गरिरहेको छु चटपटेको लागि। र प्याज कटिङ पनि भइरहेको छ र सबैजना मिलेर काम गर्दाको मजा नै बेग्लै छ, किनभने टिमवर्क नै राम्रो हो नि त। टिमवर्क भइसकेपछि जे पनि हुन्छ। र अहिले चाहिँ दाल फ्राई भइसक्यो र दाल चाहिँ कस्तो भइरहेको छ त, यसमा धनियाँ माथिबाट सरर हाल्न बाँकी छ। मासु पनि भइसक्यो, एक गान मासु पाकिसक्यो, अब अर्को गान चाहिँ पकाउने तयारी गर्दै हुनुहुन्छ हाम्रो सरले, किनभने दुईचोटि गरेर बनाउने भनेर। यहाँ दाजुले मासु चाखिसक्नुभयो, एकदम मिठो छ भन्दै हुनुहुन्छ, एकदम मिठो छ। चटपटे पनि हेर्दै खाउँ खाउँ लाग्दो भइरहेको छ। हाम्रो यो हेल्दी चटपटे पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। र सुरुमा हाम्रो चटपटेको कार्यक्रम छ, त्यस पछाडि मात्रै हामी बल्ल खाना खानेछौँ। र अहिले चाहिँ चटपटे तयारी भइसकेको छ र अब चाहिँ चटपटे खानको लागि हामी रेडी पनि भइसक्यौँ। र यसपछि बल्ल हाम्रो खाना खाने प्रोग्राम हुनेछ। र अहिले चाहिँ चटपटे खानको लागि सबै साथीहरू मिलेर हामी चाहिँ यसरी नै बस्ने गर्दछौँ छुट्टीको दिनमा। खाना खाइसके पछाडि अहिले चाहिँ हामी सरसफाइ कार्यक्रममा गरिरहेका छौँ र भिडियोको अन्त्यमा पनि आइसकेका छौँ। र भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। शुभरात्रि।